यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, BMSD टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई स्वागत छ। म सञ्जना श्रेष्ठ। मनोरञ्जन समाचारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। नेपाल लोक स्टारको प्रोमो सार्वजनिक, विजेतालाई 50 लाख। सुरु भयो दोस्रो नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल र आजबाट 3 नेपाली चलचित्र प्रदर्शनमा। आज अभिनेता पल शाहको जन्मदिन। पछिल्लो समय निकै चर्चामा रहेका यी अभिनेता हुन् पल शाह। तिम्रो यादमा रहन्छु अचेल बोलको म्युजिक भिडियोबाट कला यात्रा सुरु गरेका यी अभिनेताले केही चलचित्रमा समेत सफल अभिनय गरिसकेका छन्। 150 भन्दा बेसी म्युजिक भिडियोमा अभिनय गरेका पलले यो वर्षको जन्मदिनको अवसर पारेर सर्लाहीको द्वन्द्व पीडित बालबालिकाका लागि खाद्यान्न तथा शैक्षिक सामग्री वितरण गरेका छन्। उनै अभिनेता पल शाहलाई अझै सुन्दर कला यात्राको शुभकामना। अब लागौं मनोरञ्जन समाचारतर्फ।
सिङ्गिङ रियालिटी सो नेपाल लोकस्टारको प्रोमो सार्वजनिक भएको छ। सार्वजनिक प्रोमोमा लोकगीत संगीत नै नेपालको मौलिक पहिचान र चिनारी भएको उल्लेख गरिएको छ। प्रोमोमा सोका निर्णायकहरू जयनन्द लामा, सुनिता दुलाल, रामजी खाँड र बीबी अनुरागी देखिएका छन्। जेठको अन्तिम अथवा असारको पहिलो सातादेखि टेलिभिजनमा प्रसारण हुने लोकस्टारको अडिसन लोकेसन पनि प्रोमोमा समेटिएको छ। सातवटै प्रदेशमा प्रतिभा हन्ट गर्न लोकस्टारले अडिसन गर्दैछ। प्रदेश नम्बर 1 को धनगढी कैलाली बहुमुखी क्याम्पसमा फागुन 16 गते, प्रदेश नम्बर 6 को सुर्खेत मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा फागुन 20 गते, प्रदेश नम्बर 5 को बुटवल एभरेस्ट सेकेन्डरी स्कूलमा फागुन 25 गते अडिसन हुनेछ। यस्तै प्रदेश नम्बर 4 को पोखरा जनप्रिय उच्च माध्यमिक विद्यालयमा चैत 2 गते, प्रदेश नम्बर 1 को Itahari peace zone higher secondary स्कूलमा चैत 11 गते, प्रदेश नम्बर 2 को जनकपुर RRM क्याम्पसमा र प्रदेश नम्बर 3 को काठमाडौँ इङ्ग्लिस प्रिपरेटोरी स्कूलमा चैत 23 गते अडिसन हुनेछ। आयोजक चाहना मिडियाका अध्यक्ष सहदेव कोइरालाले सो आयोजनाको तयारी अन्तिम चरणमा पुगेको बताएका छन्। उनी भन्छन्, कार्यक्रम तयारीको अन्तिम चरणमा आइपुगेका छौं। यही फागुन 16 गतेबाट अडिसन सुरु हुँदैछ। डिजिटल अडिसन भने पुस 1 गतेबाट सुरु भइसकेको छ। नेपाल लोक स्टारको मोबाइल एपबाट पनि अडिसन दिने व्यवस्था मिलाइएको छ। यसका लागि आयोजकले प्रदेशमा फर्म पठाइसकेको छ। देशभरका 93वटा FM स्टेशनबाट फर्म पाइने कोइरालाले जानकारी दिएका छन्। अडिसनका लागि सहभागीले 1000 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। अडिसनबाट 320 देखि 400 जना प्रतिस्पर्धीलाई काठमाडौँ बोलाइनेछ। अडिसनका लागि 2 जना म्युजिक टिचर, 1 जना स्थानीय लोककला संस्कृतिसँग सम्बन्धित व्यक्तिले प्री अडिसनबाट आएकाहरूको मूल्याङ्कन गरेर अडिसनका लागि छनौट गर्नेछन्। काठमाडौँमा हुने मेगा अडिसनबाट 70 देखि 110 जना प्रतिस्पर्धीलाई छनौट गरिनेछ। मेगा अडिसन काठमाडौँमा हुनेछ। मेगा अडिसनमा 4 जना निर्णायकसँगै थप एक-एक जना अतिथि निर्णायक पनि बस्नेछन्। 30वटा श्रृङ्खला प्रसारण हुने कार्यक्रम AP1 HD television, Nepal television, Prime television र सुसेली टेलिभिजनबाट प्रसारण हुनेछ। 31औं श्रृङ्खला फाइनल श्रृङ्खला हुनेछ। चाहना मिडियाले आयोजना गर्न लागेको सिङ्गिङ रियालिटी सो नेपाल लोकस्टारका विजेताले कर सहित नगद 50 लाख रुपैयाँ पाउनेछन्। आयोजकका अनुसार दोस्रो हुनेलाई 25 लाख कर सहित र तेस्रो हुनेलाई 10 लाख रुपैयाँ कर सहित पुरस्कार प्रदान गरिनेछ। नेपाल लोकस्टारको लागत खर्च 15.5 करोड हुने आयोजकले जनाएको छ।
पहिलो पटक हुन लागेको लोक गायनमा आधारित लोकस्टारको पूर्ण सफलताको शुभकामना सहित लागौं अर्को प्रसङ्गतर्फ।
अभिनेत्री केकी अधिकारी व्यक्तिगत सम्बन्धका बारेमा चनाखो छिन्। उनी हत्तपत्त आफ्नो नाम कुनै पनि पुरुषसँग जोडिएको मन पराउँदिनन्। यसपटक भने अचम्म भएको छ। आफ्नो नाम गायक आर्जन पाण्डेसँग जोडिँदा समेत उनी मौन छिन्। सञ्चार माध्यममा उनीहरूको रोमान्सका खबरहरू सार्वजनिक भइसक्दा समेत केकीले न त ती खबरहरूलाई खण्डन गरेका।
छिन्, न त स्वीकृति नै जनाएकी छिन्। आर्जन र केकीको नाम जोडिएको करिब एक वर्ष भयो। गायक आर्जन पाण्डेले अघिल्लो वर्ष गायिका इन्दिरा जोशीसँग युगल गायन गरेको गीत रेलीमाईको भिडियोको प्रचार प्रसारमा केकी आफै खटिएकी थिइन्। आफ्ना सोसल साइट मार्फत केकीले त्यो भिडियोहरू सेयर गर्दै शुभकामना दिएकी थिइन्। अहिले आएर गायक पाण्डेले रेलीमाईकै सिक्वेलको रूपमा झिमिक्क परेली शीर्षकको गीत गाएका छन्। गायिका मेलिना राईसँग युगल गायन गरिएको उक्त गीतको म्युजिक भिडियोले कम समयमै दर्शक तथा श्रोताको मन जितेको छ। चलचित्र कोहलपुर एक्सप्रेस निर्देशन गरिसकेका विशाल भण्डारीले आर्जनको नयाँ गीतको भिडियो निर्देशन गरेका छन्, जसमा उनले आर्जन र केकीलाई नै जोडी बनाएका छन्। फिल्मी शैलीमा निर्माण गरिएको उक्त भिडियो चलनचल्तीका भिडियोभन्दा केही पृथक छ। अर्जुन तिवारी र उनको समूहले छायाङ्कन गरेको उक्त भिडियोलाई प्रवीण श्रेष्ठले सम्पादन गरेका हुन्।
अभिनेत्री केकी अधिकारी उति साह्रो गसिपका रूपमा नआउने नायिका हुन्, तर केही समय अघि आर्जन र उनको प्रेमका बारेमा चर्चा भएको थियो। यो म्युजिक भिडियो सार्वजनिक भएसँगै फेरि उनीहरू प्रेमको चर्चा सुरु भएको छ। अब भने मनोरञ्जन समाचारमा जोडौं अर्को एउटा प्रसङ्ग।
हिजोबाट राजधानीको राष्ट्रिय सभागृह र नेपाल पर्यटन बोर्डको हलमा दोस्रो नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले महोत्सवको बिहिबार उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा नेपाली सिनेमा हरि प्रदर्शन गरिएको थियो। 5 दिनसम्म चल्ने फेस्टिभलमा 31 देशका 5 दर्जन चलचित्र देखाइनेछ। चलचित्र प्रदर्शनका अलावा महोत्सवमा विभिन्न विषयमा छलफल पनि चलाइनेछ। कार्यक्रममा बोल्दै पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री दाहालले चलचित्र संस्कृति आदान प्रदानका लागि यो महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। आफ्नो पहिलो कार्यकालमा नेपाली चलचित्रको विकासका लागि नीति निर्माणसहित विभिन्न कार्य गरेको पनि अध्यक्ष दाहालले स्मरण गरे। सो महोत्सवका निर्णायक प्रमुख एवं चलचित्र निर्माता निर्देशक कलाकार निर शाहले फेस्टिभलमा सिनेमा हेर्न बिताएको समय सिकाइका हिसाबले महत्त्वपूर्ण हुने बताएका थिए। पोखराबाट सुरु भएको यो महोत्सव दोस्रो वर्षमै अझ सशक्त भएको उनले बताए। महोत्सवको दोस्रो दिन आज 10 सिनेमा देखाइँदैछ भने सिनेमामा महिला तथा सिनेमा उद्योगका लागि चुनौती गरी दुईवटा विषयगत छलफल राखिएको छ। पहिलो छलफलमा रेखा थापा, दिपाश्री निरौला र सङ्गीता श्रेष्ठ प्रमुख वक्ता रहेका छन् भने 2:30 बजे हुने छलफलमा आकाश अधिकारी, प्रदीप उदय, हेमराज विशी तथा रविन्द्र सिंह बानिया प्रमुख वक्ता रहेका छन्।
हामी मनोरञ्जन समाचारको साथमा छौँ। मनोरञ्जन समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ छोटो व्यावसायिक विश्रामको।
विभिन्न ब्रान्ड प्रमोसनको लागि तपाईले चाहेको संख्यामा एसएमएस पठाउन सकिने। विवाह, व्रतबन्ध, धार्मिक कार्य तथा विभिन्न सभा समारोहका लागि एकैपटक धेरैलाई खबर तथा निमन्त्रणा पठाउन सकिने। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने। विस्तृत जानकारीका लागि Digitainment Private Limited, New Road, Kathmandu.
हाम्रो मोबाइल एप फोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म फोपीमा किनेर हेर्न सक्नुहुनेछ।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग।
चलचित्र फिङ्गरप्रिन्ट आज शुक्रबार प्रदर्शनमा आएको छ। यो चलचित्र मेडिकल साइन्स तथा फिङ्गरप्रिन्टको दुरुपयोगले विश्वमा हुन सक्ने अपराधका विषयमा केन्द्रित भएको निर्माण पक्षले जनाएको छ। नवीन निरौलाको लेखन, निर्देशन तथा सम्पादनको चलचित्र फिङ्गरप्रिन्ट कामना फिल्म्सको ब्यानरमा अनिल श्रेष्ठ रोमनले निर्माण गरेका हुन्। यो चलचित्रमा दीपक त्रिपाठी, सरिता लामिछाने, राज क्षितिज, रमेश बुढाथोकी, आयुष्मा कार्की, शङ्कर आचार्य, जेसिका भूषाल आदि कलाकारले अभिनय गरेका छन्। निर्माण पक्षले केही साता पहिले युट्युब मार्फत यो चलचित्रको ट्रेलर सार्वजनिक गरेको थियो। युट्युब मार्फत सार्वजनिक ट्रेलरले खासै भ्युज पाएको छैन। सुमन टन्डुकार तथा राहुल राईको छायाङ्कन रहेको यो चलचित्रमा दयाराम पाण्डेको गीत, अर्जुन पोखरेलको संगीत एवं कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। यस्तै आजैबाट प्रदर्शनमा आएको अर्को चलचित्र हो रुमालै छ चिनो। यो चलचित्र काठ क्षेत्रका गायक रेशम थापाको लोकदोहोरी रुमालै छ चिनोबाट शीर्षक सापटी लिएर तयार पारिएको निर्माण पक्षले जनाएको छ। यो चलचित्रमा वीर गोर्खालीको कथा प्रस्तुत गरिएको छ।
दिनेश सिंह ठकुरीद्वारा निर्देशित यो चलचित्रको कथा गायक रेशम थापाले लेखेका हुन् भने पटकथा दिनेश ठकुरीको रहेको छ। ज्योति फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र रुमालै छ चिनो चन्द्रबहादुर खड्का, दीपक ढकाल तथा रामप्रसाद पाण्डेको संयुक्त रूपमा निर्माण रहेको छ। यो चलचित्रमा किशोर खतिवडा, सञ्चिता लुइटेल, सुशान्त कार्की, रश्मि भट्ट, मिथिला शर्मा, सुरवीर पण्डित, सन्ध्या खड्का लगायत कलाकारले अभिनय गरेका छन्। चलचित्रको केही समय अघि सार्वजनिक ट्रेलरमा गोर्खाली योद्धा देशको सुरक्षाका लागि घर छोडेर गएको कथा प्रस्तुत गरिएको छ। रुमालै छ चिनोमा अर्जुन पोखरेल तथा अन्जु पन्तको स्वरको ए माया गीत पनि समावेश छ। उक्त गीतको शब्द तथा संगीत अर्जुन पोखरेलकै रहेको छ। यस्तै यो चलचित्रको बिरै कार्कीको स्वर तथा संगीतको आमा नबस्नु पर्खेर गीत पनि युट्युब मार्फत सार्वजनिक भइसकेको छ। त्यसैगरी चलचित्र बोयफ्रेन्ड पनि आजैबाट प्रदर्शनमा आएको छ। युवा पिँढीमा मौलाइरहेको बोयफ्रेन्ड र गर्लफ्रेन्ड मात्र नभएर अभिभावकले आफ्नो छोराछोरीप्रति जिम्मेवारी वहन गर्न नसक्दा आउने परिणाम कस्तो हुन्छ भन्ने कुरा यो चलचित्रमा प्रस्तुत गरिएको निर्माण पक्षले जनाएको छ। बुढाथोकी फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्र बोयफ्रेन्डमा मदन घिमिरेको निर्देशन छ भने जीवन गौतम यसका सहनिर्देशक हुन्। कृष्ण खनालले निर्माण गरेको यो चलचित्रमा सरोज खनाल, महिमा सिलवाल, पुष्कर रेग्मी, आयुष्मा खतिवडा, कृष्ण खनाल आदि कलाकारले अभिनय गरेका छन्। कृष्ण चापागाईको कथामा निर्मित यो चलचित्रमा समावेश भएको गीतमा टङ्क बुढाथोकी, सोनम शेर्पा तथा केके सिंहले सङ्गीत भरेका छन् भने कृष्ण श्रेष्ठले चलचित्रको छायाङ्कन गरेका छन्।
यो साता नेपाली चलचित्र उद्योगमा 3 नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। प्रदर्शनमा आएका चलचित्रले हलमा कस्तो व्यापार गर्ने हुन्, कुन चलचित्रले कस्तो प्रतिक्रिया पाउँछन्, त्यो भने केही दिनपछि नै थाहा हुनेछ। अहिलेलाई भने मनोरञ्जन समाचारमा जोडौं अर्को प्रसङ्ग।
गत शुक्रबार प्रदर्शनमा आएको चलचित्र बुलबुल हेरेका अधिकांश दर्शक तथा समीक्षकले यसको विषयवस्तु, प्रस्तुति तथा कलाकारहरूको अभिनयको प्रशंसा गरेका छन्। काठमाडौँका मल्टिप्लेक्सहरूमा बुधबारसम्म चलचित्रले राम्रै सो पनि पाएको छ। यद्यपि चलचित्र जति नै स्तरीय भए पनि सिनेमा हलका सिटहरू खाली भए भने त्यसले खासै अर्थ राख्दैन। समीक्षकले अति नै प्रशंसा गरे पनि उक्त चलचित्र हेर्ने दर्शकहरू सिनेमा हल पुगेनन् भने निर्माताहरू डुब्छन्। यतिबेला चलचित्र बुलबुलको अवस्था पनि त्यस्तै त्यस्तै देखिएको छ। चलचित्र प्रदर्शन त भइरहेको छ, तर विभिन्न कारणले सिनेमा हलमा दर्शकको संख्या अलिक कम देखिएको छ। अर्थात् विगत केही दिनदेखि देखिएको दर्शकको खडेरी यो चलचित्रले समेत बेहोरिरहेको छ। विनोद पौडेलद्वारा निर्देशित यो चलचित्रमा स्वस्तिमा खड्का, मुकुन्द भूषाल, जोयस पाण्डे, लक्ष्मी बर्देवा आदि लगायतका कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चलचित्रका बारेमा विभिन्न सञ्चार माध्यममा विविध प्रकारका समीक्षाहरू प्रकाशित भएका छन्। अधिकांश समीक्षकले उत्कृष्ट बताएको यो चलचित्रलाई केही समीक्षकले आलोचना समेत गरेका छन्। भूमिका र अभिनयका दृष्टिकोणले यो चलचित्रलाई अभिनेत्री स्वस्तिमा खड्काको करियरकै उत्कृष्ट चलचित्र भनिएको छ। यद्यपि चलचित्रको क्लाइमेक्स प्रति दर्शकसँगै समीक्षकहरू पनि असन्तुष्ट छन्। कतिपयले चलचित्रलाई स्लो भनेका छन् भने कतिपयले यसअघिको चलचित्र साँगुरोको धङधङी समेत मानेका छन्। प्राय नेपाली चलचित्र भाषाले मात्र नेपाली हुन्छन्, कथा, पात्र एवं प्रस्तुतिमा स्थानीयपन हुँदैन। कथ्य संरचनालाई उपेक्षा गरिन्छ भने बजारू सूत्र पछ्याइन्छ। तर कतिपय सिनेकर्मी यस्तो भाइरसबाट मुक्त हुन खोज्छन्, सृजनशीलतामा विश्वास राख्छन्। यही सोच र साहसको परिणाम हो चलचित्र बुलबुल। फिल्म मेकिङको औपचारिक अध्ययन गरेका पौडेलले कथित मूलधारका सिनेमामा नअटाउने पात्र र तिनका व्यथालाई बुलबुलको केन्द्रमा राखेका छन्। कथा पस्कने शैली पनि कलात्मक छ। यति बित्न आफ्नोपनको आभास गराउने चलचित्र हामी कहाँ बिरलै बन्छन्। बासी मसलेदार चलचित्रबाट दिगदार दर्शकलाई बुलबुलले राहत दिनेछ। रैथाने स्वाद रुचाउनेहरूले त छुटाउने कुरै भएन। यसले मौलिक दृश्य भाषा निर्माणमा एउटा दरिलो इट्टा थप्नेमा सन्देह छैन। नेपाल साप्ताहिकमा गोकर्ण गौतमले लेखेका छन्। यसैगरी अर्को समीक्षा यस्तो छ, बलिउडले बासी बनाइसकेको फर्मुलामै चलचित्र बन्ने आरोप खेप्दै आएका नेपाली फिल्मकर्मीले पछिल्लो समय आफ्नै कथा, परिवेश एवं पात्रलाई टिपेर चलचित्र बनाउने प्रयास गर्नु राम्रो कुरा हो। शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र बुलबुल पनि यही प्रयासको सिलसिला हो। व्यावसायिक धारका चलचित्रबाट अलग रहेर बनेका यसअघिका धेरै चलचित्रको समस्या जस्तै बुलबुलमा पनि कथाको बहाव ढिलो र द्वन्द्वको ग्राफले उत्कर्ष लिन सकेको छैन। चलचित्र, पात्र, चरित्र र संवाद लवजकै भुमरीमा बढी रुमलिएको छ। यसअघि पनि साँगुरो जस्तो वैकल्पिक धारको चलचित्रको पटकथा लेखेर प्रशंसा बटुलेका विनोद पौडेल यसपटक बुलबुलबाट निर्देशनमा पनि होमिएका हुन्। आफ्नै कथालाई पटकथामा ढालेकाले उनको चलचित्र चेतबारे जानकारका लागि यो चलचित्र अपेक्षित पनि हो। पात्र निर्माण, तिनको संवाद, लवज र लबाई खवाईमा पौडेल जति प्रष्ट छन् उति नै विषय प्रवेशमा ढिलो, कथा बहावमा सुस्त र कथा बैठानमा चुस्त बन्न सकेका छैनन्। छायाङ्कन सेटअप चलचित्रको मुड अनुसार अब्बल छन्। पृष्ठभूमि संगीत मध्यम छ, यसले पनि चलचित्रको साख जोगाउन मद्दत गरेको छ। त्यसबाहेक निर्देशकले चलचित्रमा बिम्बको मिठो प्रयोग गरेका छन्। बुलबुलको सरप्राइज प्याकेज चोपेन्द्रको चरित्र निर्वाह गरेका मुकुन हुन्। रणकलाको भूमिकामा स्वस्तिमा र पतिको प्रताडना सहेर पनि जीवन चलाइरहेकी भीमाको भूमिकामा लक्ष्मीको अभिनय सहज छ, तर पटकथा भने सहायक पात्र र तिनका उपकथालाई मूल कथा र मूल पात्रसँग एकाकार गराउनबाट चुकेको छ। वैकल्पिक धारमा रहेर आफ्नै समाजका भुइँ पात्र र तिनका सामान्य लाग्ने असामान्य कथालाई उनेर चलचित्र बनाउनु बुलबुलको असल प्रयास हो। यो चलचित्रले दर्शकलाई जैविक खुराक चखाउन त खोज्यो, तर त्यसले पक्वान्नमा पर्याप्त ध्यान दिन सकेन, कान्तिपुर दैनिकमा सुशील पौडेलले लेखेका छन्। यसैगरी बिहेको भिडियो र अहिले फटाफट बनिरहेका नेपाली चलचित्र बीच के भिन्नता छ? जवाफका लागि फरक छुट्याउ, शैलीमा घोत्लिनुपर्छ। यसको प्रष्ट संकेत के भने नेपाली सिनेमाबाट निर्देशकीय उपस्थिति हराउँदैछ। नतिजा 6 दशक लामो फिल्मी अभ्यासपछि पनि हामी सिनेमा कस्तो हुनुपर्छ भन्ने आधारभूत प्रश्नमा अल्झिएका छौं। यो प्रश्नको गाँठो केही हदसम्म फुकाउनेछ चलचित्र बुलबुलले। हरेक दृश्य, अझ भनौं हरेक सटमा निर्देशकको रचना शिल्प कसरी पोतिन्छ? खतलाग्दो जवाफ छ बुलबुलसँग। विनोद पौडेलद्वारा निर्देशित यो चलचित्रमा कथाको दस्तावेज छैन, उपदेश छैन, आदर्श छैन, सन्देश छैन, तर्क छैन। अव्यक्त कथा छ, अदृश्य पीडा छ र त्यसलाई पोख्ने रहर लाग्दो सिनेम्याटिक भाषा छ। चलचित्रमा मसला खोज्नेहरूले यो चलचित्र नरुचाउन सक्छन्। यसको क्लाइमेक्सले पनि फर्मुला चलचित्रका दर्शकलाई चित्त नबुझाउन सक्छ। यो चलचित्र कमेडी होइन, लभ स्टोरी होइन, एक्सन पनि होइन। बुलबुलमा हल्का फुल्का मनोरञ्जनको डोज खोजेर पाइँदैन, किनभने निर्देशकले बजार लक्षित चलचित्र बनाएका होइनन्, यसमा आफ्नो शिल्प खेपेका हुन्। हाम्रो जस्तो संवेदनशील चलचित्र बजारमा यो एउटा जोखिम हो, अनलाइन खबरमा प्रकाशित भएको छ। यसैगरी पहिलो पोस्टमा आएको समीक्षा यस्तो छ। स्वस्तिमा खड्काले हालसम्म गरेको काममा बुलबुल उत्कृष्ट छ। उनले टेम्पो चालक बन्न सडकमा र आफ्नो व्यक्तित्वमा गरेको प्रयास स्पष्ट देखिन्छ, तर डायलग डेलिभरीमा भने उनी पुरानै चलचित्रहरूमा जस्तै लाग्छिन्। लक्ष्मी बर्देवा र जोएस पाण्डेको कथा र अभिनयले फिल्मलाई आधासम्म रणकला केन्द्रित हुन दिएको छैन। उनीहरूको कथा थोरै पनि बनावटी लाग्दैन, दुवै नाटकीय प्रस्तुत हुँदैनन्।
मनोरञ्जन समाचारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाल लोक स्टारको प्रोमो सार्वजनिक, विजेतालाई 50 लाख। सुरु भयो दोस्रो नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल र आजबाट 3 नेपाली चलचित्र प्रदर्शनमा। हस्त मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ खबरका साथमा उपस्थित हुनेछौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित क्यामेरामा दिपेश गुरुङका साथमा म सञ्जिना श्रेष्ठ पनि बिदा हुन्छु। नेपाली सिनेमा हरेकको मनमा BNSD television हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu.